Hello guys, welcome to my new vlog है। अब आज चाहिँ मेरो यो दिल्लीबाट काठमाडौँको यात्रा हुँदैछ।
हामी चाहिँ अब लागो। हेलो गाइस, अब यो चाहिँ दिल्ली टु काठमाडौँको यात्रा सुरु हुँदैछ मेरो।
ल है गाइस, म चाहिँ अब दिल्लीबाट काठमाडौँ फेरि जाने यात्रा क्रम सुरु भयो मेरो। हेर्दैछौँ बाटोमा के के भेटिन्छ, कसो कसो के के गरिन्छ, सकेसम्म म देखाउने प्रयास गर्छु ल साथीहरू तपाईँहरूलाई। बिस्तारै मैले पनि मेरो आफ्नो
अर्को भन्दा त हराउन पनि मिल्ने के कस्तो हुन्छ नि नेपाल त अनि बाला अनि पन्जाबीहरू नि त।
ल अब यहाँबाट चाहिँ हाम्रो मान्छेहरू सबैजना आए। अब हामी डिटिसीको अफिस जाँदैछौँ है। लगेज वा हेर्नुहोस् न, यो भारतको यो झन्डा कति राम्रोसँग फर्फराएको, कस्तो राम्रो लाग्यो। त्यही भएर मैले भिडियोमा यसो हल्का लिएको।
हाजी हाजी भी छारू ल।
साझा
घर बेटी त खाइ अन्त दिल्ली गयो मुगा बरु हो आफ्नो कति साल दिया तुम्हारा
सही आराम सामान।
त्यहाँ म अटो सुन्छ कि सामान किन्ने हिजो
काबिन।
नेपालको हो मन्दिर
आमामा त्यहाँ।
मन्दिर हेरी मुगै फेरि रङ ताइमा मान्छेहरूमा मिले दिन्छ ताइमा तिनमा जम्मा त ताइ जाइ
जानेछ।
मान्छे शीतल मेरो नाम श्याम फिनिस।
ओ दिदी बिमार।
ल अब चाहिँ हाम्रो गाडी चाहिँ डिटिसी अफिसको गेट अगाडि आयो, तर यहाँ डाम्नाहरूले गेट खोलेनन्। अब गेट खोलेपछि गाडी चट्ट भित्र जान्छ। भित्र गएपछि हाम्रो लगेजहरू सबै सेक्युरिटी चेकिङ हुन्छ, त्यसपछि हाम्रो टिकट बन्छ, त्यसपछि यहाँबाट हामी नेपालतर्फ लाग्छौँ।
बिहारी कतै हो त्यसरी चम्मो चोरौँ तोङबै
ल जबसम्म हाम्रो लगेजहरू चेकिङ भइरहेको थियो त्योबसम्म चाहिँ हाम्रो गाडीको स्टाफहरूले पनि यो टायर के प्रब्लम भएको भएर टायर फेर्न थाले। त्यो दिनसम्म हाम्रो पनि चेकिङ भयो र टिकट पनि आयो। अनि गएर हामी आफ्नो आफ्नो सिटमा बस्ने प्रबन्ध गऱ्यौँ। बस चाहिँ ठिकै छ, त्यस्तो होइन, बस चाहिँ जस राम्रो छ, यात्रा चाहिँ आरामदायक छ। तर अलिकति मेरो ओपिनियन चाहिँ यो बसमा सेमी स्लिपर सिट भएको भए चाहिँ धेरै राम्रो।
चक्लेट चाहिँ गाडी के के भएको
उहाँ त जानुभयो नि, तपाईँ अहिले यहाँबाट चढ्यो हो र?
तपाईँको हो कि होइन है? मेरो।
तपाईँ बस स्टेसनबाट उहाँबाट चढेर आउनु भएन?
ल अब चाहिँ हाम्रो गाडी सबै चेकिङ भएर चाहिँ अगाडि हिँड्दैछ। अगाडि हिँडेको मामाहरू के, तर एउटा क्या मजा लाग्ने के यो के भन्छ अगाडि चाहिँ यो जब डिटिसीको अफिसबाट चेकिङ भएर गाडी जब बाहिर निस्किन्छ नि, अगाडि चट्ट दिल्ली पुलिसले चट्ट स्कर्टिङ गरेर चाहिँ नोइडाको हाइवेसम्म पुर्याइदिँदो रहेछ। यति राम्रो के, चट्ट के भन्छ भन्छ नि, के भन्छ अरे, पुरा के किङवाला भाइब्स आउने के, अगाडि अगाडि पुलिस हिँडेर चट्ट बत्ती साइरन बजाएर जस रमाइलो हुने के। हाम्रो बसको नि माथिको साइरन बज्दो रहेछ, बजाएर ट्याक्कै हिँड्दो रहेछ कि।
यो चाहिँ दिल्लीको मेट्रो है, मेट्रो स्टेसन हो। तल मेट्रो आइरहेको छ। दिल्लीमा चाहिँ मेट्रोमा हिँड्न जाने हो भने चाहिँ ट्रान्सपोर्टेसन भाडा चाहिँ धेरै सस्तो पर्दो रहेछ है। पुलिसले चाहिँ हामीले स्कर्टिङ गरेर यो चोकसम्म मात्रै पुर्याइदियो। त्यसपछि पुलिस राइट टर्न गरेर फर्क्यो। अब हामी निस्किन्छौँ यहाँबाट दिल्लीको हाइवेतिर। यो हामी दिल्लीको टोल प्लाजा क्रस गऱ्यौँ। तर यहाँ पनि एउटा अचम्मको कुरा चाहिँ के छ भने यो बसलाई चाहिँ टोल ट्याक्स नलाग्दो रहेछ। पावर के, एकदम पावर।
अर्को गाडी भन्दा होला अगाडि चाहिँ म मजा आउन क्या त्यो अगाडि गाडी डन्डी
लगभग 1 बजेतिर चाहिँ खाना खान रोकियो गाडी होइन। यति राम्रो ठाउँ कि यो, यहाँको एम्बियन्स चाहिँ एकदम राम्रो, मजा लाग्यो, बबाल लाग्यो मलाई होइन। हेर्नुहोस् न, चट्ट खाना हामीले भेज थाली मगायौँ होइन। अनि खानामा यो के भन्छ, दाल, मिक्स सब्जी, अनि पनिर मसला, अनि यो दहीबाट बनेको हल्का अमिलो अमिलो थियो, अनि सलाद, खाना, दुईवटा रोटी र पापड खायौँ। यति मिठो के। अनि लास्टमा फेरि चट्ट तातो तातो गुलाब जामुन एउटा मिठाई दिँदो रहेछ, यति मजाको के।
त्यसको 500 रुपियाँमा? अँ, त्यो त छ कि मसँग। अँ, त्यो चाहिँ लिएर हिँड्नु ल। गाडीमा बस्ने मान्छेहरू के त, गाडीमा बस्ने मान्छे त्यस्तो रमाइलो खालको अलिक मिल्ने खालको, अलिक अप्ठ्यारो मान्छे छ यहाँ।
मलाई अलिक राम्रो कुरा ए बुक गरेको भन्छ, बुक गरेको राम्रो कुरा पछि बुझ्यो भने त होइन, आफ्नो बच्चा छ, ठिकै छ, अब यस्तो छ भनेर होइन, त के काम थियो त्यसै कुरा रिस उठेर हिँड्ने चोरा खोज्यो भने त अनि त्यहाँ बस्नु त अहिले त नम्बर दिन्छु, त्यहाँ बस्नु भनेर बसेको एकछिन।
तपाईँ के
हाम्रो टिकट चाहिँ बुक भइसक्यो भन्नु भएन।
भने चाहिँ भन चाहिँ भित्र काउन्टरमा, अनि काउन्टरमा चाहिँ यो चाहिँ अनलाइनमा बुक भइसकेको छ भन्नु भन्छ मलाई। मैले भने अनलाइन त हामीले फोन गरेर बुक गरेको भने त्यो मलाई थाहा छैन। अहिले तँलाई तिमीहरूको काउन्टर तिमीहरूको टिकट चाहिँ 1 र 2 र 12 नम्बर छ भन्नु। पछि मलाई पो त अहिले आएर दाइ यो सिट त मेरो सिट हो भन्छ फेरि। भाइ स्कुलको सिट कुन हो त यहीँ देखेको त सिट, म त यही भनेर चढाएको मलाई त भने मैले। अब पछाडि जाने, पछाडि गएर बस्ने। त्यो सिटमा त्यो एसी पनि आयो खालि आफ्नो मात्रै लगाएको, मतिर एसीको भेटै छैन। अनि
एसी लाग्दैन नि त्यता गर्मी। अघि नै बसिन्थ्यो नि जाउँ। त्यो लुगा खराब उठाएर होइन रिसिभर नआइकन दुईजना त्यहाँबाट मिलेर टप राति आएर दिएछ अनि दिउँसो
खाना खाएर चाहिँ यस्तो त्यो मल यसो घुम्नुतिर लाग्यौँ हामीले होइन।
ल
मैले यसो मलभित्रको दृश्यहरू हल्का लिएँ। यस्तो ठाउँ के यो भित्रको त्यो वासरुम पनि यति सफा क्या वासरुम पनि, तर मैले त्यहाँको प्राइभेसीले गर्दा चाहिँ मैले लिन पाइनँ। तर कस्तो मजा के। तर मेरो भिडियो खिचिदिने भाइले के गरेर खिच्यो खिच्यो क्या।
आउनु
यो उसमा चाहिँ मलाई खासै राम्रो लागेन मेरो आफ्नो भिडियो चाहिँ।
तपाईँलाई दुइटै
तर मैले मेरो ब्याकग्राउन्डको भ्यूहरू देखाउनलाई चाहिँ मैले राखेँ यो भिडियो ल।
होइन, आइफोनको कलर चाहिँ छैन। जाऊँ।
हामी चाहिँ खाना खाएर टक्क हाइवे पक्रियो हाम्रो गाडीले होइन, बसले। त्यसपछि चाहिँ एसी अलिकति चिसो नभएको कारणले गर्दा मैले गएर अगाडि गएर अनि उहाँ सरसँग चाहिँ मैले हल्का एसी गएर सोधेको, उहाँले चाहिँ टेम्परेचर बाहिर बढी हाई भएको कारणले गर्दा खासै चिसो हुन सकेको छैन भनेर देखाउनु उहाँले आफ्नो उसमा होटलमा देखाउनु भयो।
खै गर्मी खोइ सबैले गर्मी भयो गर्मी भयो भनिरहेको छ। म त यहीँ अगाडि बसिरहेको छु।
मैले एकछिन उहाँसँग गफ गरेँ, तर मैले गफ गरेर चाहिँ मैले धेरै के एकदमै गर्मी भएर मैले नसकेर म फेरि भित्र गएँ। हामी दिउँसो लगभग साँझको 5 बजीतिर चाहिँ चक्क 5 मिनट लागि रोक्यो गाडी। त्यही मौका पारेर हामी पनि यसो त्यो भित्र मलभित्र छिर्यौँ अनि यसो चिसो पानी र अनि कोक लियौँ अनि हल्का चिप्स लिएर हामी फेरि फर्क्यौँ गाडीमा।
मेरो उसमा 10,000 रुपियाँ हाल्छु ल मेरो एकाउन्टमा। ल चिसो चिसो देखाउनु त।
खाँदै मान्छे ल लेक लेक खाएर आयो भन्छ भनेर मात्रै हो। नत्र मैले वहीँ फोरेर दबाई दिनु
तिमीले त्यस्तै खानु मन लाग्छ, क्यानको जुस खानु मन लाग्छ।
म लास्ट ल होइन, त्यो चाहिँ खानु मन लाग्छ कि अहिले फेरि पानी हेर्न माथिको बोतल हाम्रो होइन होला भनेर अनि म तिनचोटिसम्म यस्तो अड्केर त्यो गर्मी भयो होइन,
अँ अनि पानी मैले दिँदा फेरि किन नखाएको तिमीले?
थोरै खाएको पिसाब लाग्यो भने कसले फेर्न दिन्थ्यो। म त यो गाडीमा हिँडेको यही समस्या भएर त मारेको।
उनीहरूले पिसाब उसाब पनि फेरि है, तर पिसाब रोकेको त
फेरि पिसाब पानी खाएर पिसाब।
किडनी हान्छ अरे नि त पिसाब धेरै।
नासिका तामाङले फेरि जापाकै फेर्न दिँदैन अहिले।
Apa iya apa?
बिस्तारै साँझ हुँदै गयो। अब खाना चाहिँ कतिखेर खानालाई रोक्ने गाडीले थाहा भएन। अनि चाहिँ साँझको मौसममा रमाइलो भइरहेको थियो, झिलिमिली।
राति चाहिँ लगभग लगभग कुन ठाउँमा थियो चाहिँ मैले बिर्सेँ होइन, लगभग 12 बजीतिर चाहिँ खाना खान रोकेको थियो। तर त्यहाँ खानाहरू चाहिँ खासै त्यस्तो मलाई मन परेन, मैले खासै खाँदा पनि केही खाइनँ होइन। त्यहाँको एम्बियन्सहरू हेर्दा चाहिँ मलाई मजा लागेन कि, त्यही भएर मैले केही खाइनँ। त्यसपछि म सुतेँ। अनि बिहानको 4, 4:30 बजे चाहिँ हामी सिनौली बोर्डर पुगिसकेका थियौँ। ठ्याक्क नेपाल इन्डियाको बोर्डर 10 गजमा हाम्रो नेपालपट्टिको यो गेट देख्दै हुनुहुन्छ। यहाँ आइपुग्यौँ हामी, चेक इन भइरहेछ। त्यसपछि हामी नेपाल इन्ट्री भयौँ।